पोस्ट गर्ने दिने चाहिँ होइन, छ नै।
बर्थडेको दिनमा ट्याक्क हान्नु।
मैले त्यति भन्दैन।
मैले त्यसलाई मा थर्काएँ, 8000 दिन्छ होला।
माया ममता प्रेम सधैँ पाइरहँ।
दाइको राजनीतिक आज सफल।
फेरि रिप्लाई पनि हुँदैन क्या दाइको।
होइन, मैले त्यही भन्दै, म त यहीँ थिएँ, मैले त्यही भन्ने। के भनेको मनमा?
के हुन्छ नि हो त।
हाम्रो दुईटा मान्छेहरू रहेछ नि यहाँ, यिनीहरूको फोटो।
अबको केही समयमा नै हाम्रो कार्यक्रम सञ्चालन भएका सम्पूर्ण महानुभावहरूलाई हलभित्र प्रवेश गर्ने भरतपुर आसपासमा रहेका युवाहरूको सक्रियतामा जेसी बाबुराम कँडेल संस्थापक अध्यक्ष रही 20,000 जेसिसको स्थापना भएको हो। 20,000 जेसिसले नेपाल जेसिस तथा जेसिआईमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेको छ। 20,000 जेसिसका पूर्व अध्यक्षज्यूहरूले विभिन्न वर्षमा नेपाल जेसिसको नेतृत्वमा रहे सफल नेतृत्व गरी 20,000 जेसिसको गरिमा उच्च पार्दै 20,000 जेसिस अब्बल रहेको प्रमाणित गरिसक्नु भएको छ। हालसम्म नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष पदमा सन् 2009मा जेसी डाक्टर महेश कुमार गजुरेल, सन् 2011मा जेसी उत्तम जोशी, सन् 2012मा जेसिआई सिनेटर अरुणेश्वर खनाल, सन् 2018मा जेसी जनकराज घिमिरेले आफ्नो कार्यकाल सफल रूपमा सम्पन्न गर्नुभएको छ भने वर्ष 2013मा जेसिआई सिनेटर अरुणेश्वर खनालले राष्ट्रिय महासचिव, 2016मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष एवं वर्ष 2021मा सिनेटर अरुणेश्वर खनालले राष्ट्रिय अध्यक्षको पदभार उत्कृष्ट तवरले सम्हालिसक्नु भएको गर्विलो इतिहास विशाल जेसिसमा रहेको छ। श्री मुक्ति अधिकारी, श्री चन्द्रमणि कँडेल, श्री दिलीप आचार्य, श्री विमल खतिवडाले TOYN award प्राप्त गर्न सफल हुनुभएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउँदछु। 20,000 जेसिसले जेसिस अभियानमा समाज र राष्ट्रमा युवाहरूको सक्रियता मार्फत रूपान्तरण सम्भव छ भन्ने कुरा सार्थक तुल्याउन साथै तत्परता देखाउँदै आएको छ। जेसिस अभियानलाई विस्तृत तथा प्रभावकारी बनाउने क्रममा जेसिआई कालिकालाई सफल रूपमा मातृत्व प्रदान गरिसकेको छ। समाजमा उदाहरणीय भूमिकामा रहनुहुने प्रेरणादायी व्यक्तिहरूलाई मानार्थ सदस्यको रूपमा जेसिसमा जोडी दर्जनौँ अभियन्ताहरूलाई 18देखि 40 वर्षसम्मका युवाहरूको साथ रहेको अनुभूति गराउनु विस्तार जेसिसको संस्कार बनेको छ। शासन व्यक्तिको होइन, विधिको हुनुपर्दछ। मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। यी दुई फरकहरूलाई सिरोपण गरी म आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। 20,000 जेसिसको 20औँ शाखा अधिवेशनको कार्यक्रम संयोजक 20,000 जेसिसको पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमको कार्यक्रम संयोजकको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि 20,000 जेसिस वर्ष 2021का उपाध्यक्ष जेसी विजय नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि 20,000 जेसिस वर्ष 2021 का हाम्रा अभिभावक, मार्गदर्शक, हामी सबैका नेता, वर्ष 2021 का शाखा अध्यक्ष डाइनामिक लिडर जेसी सुबाहु पण्डितज्यूलाई ससम्मान मञ्चमा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँकी धर्मपत्नी एवं 20,000 जेसिस वर्ष 2021 की प्रथम महिला श्रीमती जेसी प्रतिभा सापकोटा पण्डित तथा सम्पूर्ण महानुभावहरूले जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि समेत हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई अध्यक्ष डाइनामिक लिडर जेसिआई सिनेटर रेशम राज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि 20,000 जेसिसको 2078 पौष 10 गते सम्पन्न 20औं अधिवेशनका प्रमुख निर्वाचन आयुक्त, वर्ष 2019 का शाखा अध्यक्ष डाइनामिक लिडर जेसी सन्तोष मजरकटीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जेसिसका वर्ष 2018 का शाखा अध्यक्ष जेसी भीष्म अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वर्ष 2017 का शाखा अध्यक्ष जेसी कमल सिग्देलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी 20,000 जेसिस वर्ष 2016 का शाखा अध्यक्ष जेसी राजाराम परियार कुमारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी 20,000 जेसिस वर्ष 2015 का शाखा अध्यक्ष जेसी प्रदीप अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व राष्ट्रिय अध्यक्ष, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सामाजिक, बौद्धिक एवं राजनीतिक व्यक्तित्व, सम्पूर्ण युवाहरूका ढुकढुकी जेसिआई सिनेटर दिनेश कोइरालाज्यूलाई प्रमुख अतिथिको रूपमा ससम्मान आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कालीबहादुर गण भरतपुर चितवनका गणपति प्रमुख सेनानी अच्युत घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण जेसिसहरूको ढुकढुकी जेसिस आस्था पाठको अगुवाई गरिदिनु हुनका लागि 20,000 जेसिस वर्ष 2021 का तालिम आयुक्त जेसी विज्ञान पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस हलमा पाल्नुभएका सम्पूर्ण जेसिस मनहरूलाई जेसिस आस्था पाठमा सरिक भइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
धेरै धेरै धन्यवाद छ। मिसन तथा भिजन वाचन गरिदिनु हुनका लागि 20,000 जेसिसका सदस्य जेसी स्वीकृति घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। 20,000 जेसिसका सदस्य जेसी स्वीकृति घिमिरेज्यूलाई अबको क्रममा उपस्थित सम्पूर्णलाई स्वागत, शब्दरूपी स्वागत गरिदिनु हुनका लागि 20,000 जेसिस वर्ष 2021 का उपाध्यक्ष तथा आजको कार्यक्रमका कार्यक्रम संयोजक जेसी विजय नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जेसी नवीन बगालेज्यू आज मिति 2078 साल 9 महिना 5 गतेको दिनमा 20,000 जेसिसको 20औं पदस्थापना र कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका विशाल जेसिस वर्ष 2021 का लागि शाखा अध्यक्ष, हामी सबैका प्रिय व्यक्तित्व, डाइनामिक लिडर जेसी सुबाहु पण्डितज्यू, त्यस्तै गरी आजका विशिष्ट प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2008 का लागि राष्ट्रिय अध्यक्ष, भर्खरै नवनिर्वाचित नेपाली काङ्ग्रेस 14औं महाधिवेशनबाट खुला तर्फबाट सर्वोत्कृष्ट मत लिएर आएर चितवनको शानलाई बढाउन एक युवा जेसिसहरूका युवा अभियन्ता, हामी सबै जेसिसहरूका धरोहर ढुकढुकी जेसिआई सिनेटर दिनेश कोइरालाज्यू, त्यस्तै गरी विशाल जेसिसका पूर्व अध्यक्ष, नेपाल जेसिस वर्ष 2021 का लागि राष्ट्रिय अध्यक्ष, हामी विशाल जेसिसका युवाहरूका ढुकढुकी धरोहर, नेपाल जेसिसका धरोहर जेसिआई सिनेटर अरुणेश्वर खनालज्यू, प्रमुख अतिथि विशिष्ट अतिथि, त्यस्तै गरी भूमि सम्बन्धी समस्या समाधान चितवनका अध्यक्ष तथा नेकपा माओवादी केन्द्रका प्रमुख कमिटी सदस्य श्री बद्री तिमिल्सिनाज्यू, त्यस्तै गरी विशेष अतिथि नेपाली काङ्ग्रेस चितवनका सचिव उत्तम जोशीज्यू, विशाल जेसिसका पूर्व अध्यक्ष र नेपाल जेसिसका पूर्व उपाध्यक्ष पनि उहाँ रहिसक्नु भएको छ। त्यस्तै गरी मदर च्याप्टरका शाखा अध्यक्ष अमृत श्रेष्ठज्यू, नेसनल भिपी द्वय रश्मि रहेर सदस्य पदाधिकारीमा रहेर बस्नुभएका जेसिस मेम्बरहरू, तपाईँ यहाँ उपस्थित हुने सम्पूर्ण जेसिस तथा नन जेसिस मित्रहरूमा म जेसी विजय न्यौपानेको तर्फबाट, यो कार्यक्रमको संयोजकको तर्फबाट, विशाल जेसिसको परिवारको तर्फबाट स्वीकार्नुहोस्। सन्ध्याकालीन नमस्कार, जय जेसिस। जेसिस साथीहरू, तपाईँहरू यो कोरोनाको यस्तो विषम परिस्थितिमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पालिदिनु भएकोमा हृदयदेखि नै तपाईँहरूलाई सम्मान अनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थितिले हामी एकदमै खुसी रहेका छौँ। हाम्रो कार्यक्रमलाई सफलताको चुलीसम्म पुर्याउनको लागि तपाईँहरूले अन्त्यसम्म बसेर हाम्रो साथ दिनुहुनेछ भन्ने अपेक्षा अनि आशा लिँदै तपाईँहरूलाई हृदयबाट स्वागत गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय जेसिस। नमस्कार।
विजय न्यौपानेज्यूलाई। यहाँ उपस्थित हुनुभएका जेसिआई नारायणघाटका एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट जेसी सन्तोष पण्डितज्यूलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी अबको क्रममा विश्व जेसिसको 20औं पदस्थापन तथा पदस्थानान्तरण कार्यक्रमको औपचारिक रूपमा कार्यक्रमलाई समुद्घाटन गर्न गइरहेका छौँ। यहाँ उपस्थित प्रमुख अतिथि, सभापति, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई पानसमा रहेको दीप प्रज्वलन गरी आजको यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हुनका लागि विश्व जेसिसका सदस्य जेसी रिजन ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको गीतको बोल रहेको छ सुर्खेत बुलबुले जाँदा।
क्रममा 20,000 जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी सुबाहु पण्डितज्यूबाट शाखा अध्यक्षको रूपमा अन्तिम मन्तव्य साथै अध्यक्ष जेसी सुबाहु पण्डितज्यूबाट मायाको चिन्ह तथा पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। आफ्नो अन्तिम मन्तव्यको लागि 20,000 जेसिस वर्ष 2021 का शाखा अध्यक्ष जेसी सुबाहु पण्डितज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सायद वर्ष 2021 सुरु हुनुभन्दा पहिला म शाखाका विभिन्न कार्यक्रम पदहरूमा रहँदै गर्दा यो पोडियममा बोल्दै गर्दा मेरा कमाउने खुट्टाहरू अहिले ढुक्कसँग बसेर तपाईहरूका बीच गफ गर्ने भएका छन्। र सबैभन्दा धेरै धन्यवाद म मेरो पूजनीय बुबा आमालाई दिन चाहन्छु, जो मेरो बुवाले मलाई कर्मका साथ मर्मस्पर्शी भावसहित यस क्षेत्रमा मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्न सिकाउनुहुने ती मेरा सर्वप्रथम गुरुहरूलाई हृदयदेखि नमन टक्र्याउन चाहन्छु। मलाई हरेक क्षण, हरेक काल, हरेक खण्डमा मलाई अप्ठ्यारो पर्दा मेरा सबैभन्दा नजिकका प्रिय मित्रहरू पनि मैले यहाँ देखिरहेको छु, सबैभन्दा नजिकका साथीहरू, मेरो गुरुहरू सम्पूर्णलाई मैले हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। र वर्ष 2021 मा मलाई सबैभन्दा धेरै सहयोग गर्नुहुने मेरा बोर्डका पदाधिकारीहरू, महासचिव जस्तै यहाँ हुनुहुन्न, किन भन्दा उहाँले मलाई यो कार्यक्रम सुरु हुने दिनदेखि मलाई उहाँले सम्पर्क गरिरहनु भएको छ। उहाँ बीच हामी बीच यहाँ आउन सक्नुभएको छैन, किन भन्दा हामी एकदमै विषम परिस्थितिमा छौँ। त्यही विषम परिस्थितिको शिकार मेरो महासचिवज्यू हुनुभएको छ। उहाँलाई वर्ष 2021 भरि मलाई मेरो दाहिने हात भएर सहयोग गरिदिनु भएकोमा यही मञ्चबाट म उहाँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
मेरो अगाडि मेरो कोषाध्यक्षज्यू हुनुहुन्छ, त्यस्तै मेरो कार्यकारिणी उपाध्यक्षज्यू हुनुहुन्छ, मेरो भिपी हुनुहुन्छ, मेरो डाइरेक्टर हुनुहुन्छ र मेरो 51 जना बोर्डका सम्पूर्ण सदस्यहरूलाई वर्ष 2021 मेरा लागि सफल भएको होइन, तपाईँले सफल बनाइदिनु भएको हो। त्यस कारणले म हृदयदेखि सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु। र यस शाखालाई वर्ष 2002 देखि 2020 सम्म ल्याउने सम्पूर्ण अध्यक्षज्यूहरूमा म वर्ष 2021 ले उहाँहरूको मार्गदर्शनलाई पूर्ण रूपमा पालना गरेर वर्ष 2021 मैले बुझाएको छु भन्ने मलाई लाग्दछ। मनहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र हामी सबैले वर्ष 2021 सफल पार्दै गर्दा रातिको 1 बजे, रातिको 2 बजे, रातिको 10 बजे, जति बजे पनि म घर पुग्दा घर बन्द मुस्कानले ढोका खोलिदिने मेरी श्रीमतीलाई, मेरो छोरोलाई हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु, जसले वर्ष 2021 भरि मलाई पूर्ण समर्थनका साथ 20,000 जेसिसलाई हाँक्नका लागि उहाँले मलाई दिनुभएको यो समय पर्याप्त छ या छैन, यो मेरो हृदयमा थाहा छ। उहाँले दिनुभएको त्यो समयलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यस अन्तिम मन्तव्यमा दुई चारवटा कुराहरू म मेरा तर्फबाट बोल्नेछु। वर्ष 2000 विशेष आभार प्रकट गर्न चाहन्छु। वर्ष 2010 देखि 20,000 जेसिस, नेपाल जेसिस हरेक कर्मथलोलाई जेसिसलाई आफ्नो कर्मथलो बनाई जेसिसमा अनवरत आफ्नो योगदान दिनुहुने यस 20,000 जेसिसका धरोहर पूर्व सदस्य एवं नेपाल जेसिसका भर्खरै निवर्तमान अध्यक्ष हुनुभएका जेसिआई सिनेटर अरुणेश्वर खनाललाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि हजुरले यो संस्थालाई जोगाइदिएका कारणले, यहाँसम्म बनाइदिएका कारणले आज हामी यस पोडियम अन्तर्गत यस पोडियममा अगाडि बस्दै गर्दा हामी सम्पूर्ण साथीहरूले आफूलाई, युवालाई नेतृत्व, व्यक्तित्व, सामाजिक सम्पूर्ण चिजहरू गर्न पाएकोमा यहाँले दिनुभएको त्यो योगदानलाई म उच्च मूल्याङ्कनका साथ हृदय स्पर्शदेखि लिएर म नमन टक्र्याउन चाहन्छु। र हरेक कालखण्डमा यस 20,000 जेसिसलाई आफ्नो अमूल्य मत प्रदान गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई नमन टक्र्याउन चाहन्छु। 20,000 जेसिस वर्ष 2021मा मलाई सहयोग गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्षहरूमा मैले नाम लिनै पर्छ। सबैभन्दा पहिला एकदम हृदयको मनमस्तिष्कमा रहनुभएका दाजु सुरज हमाल, रमेश बस्ताकोटीज्यू, जनकराज घिमिरे, कमल सिगदेल, प्रदीप अधिकारीज्यू, उत्तम जोशीज्यू, अनुजराज पन्तज्यू, राजाराम परियार कुमारज्यू, भीष्म अधिकारीज्यू र यो सबै पूर्व अध्यक्षहरूलाई र सबैभन्दा धेरै विशेष आभार प्रकट गर्न चाहन्छु यस संस्थालाई जीवन्त उदाहरणका रूपमा स्थापना गर्नुहुने बाबुराम कँडेलज्यू। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि अन्तर्मनदेखि हजुरहरूलाई आभार प्रकट गर्न चाहन्छु, जुन यस संस्थालाई हामी जस्तो युवालाई चेन्ज हुने अवस्थामा पुर्याइदिनु भयो। हामी यस संस्थालाई अझ जीवन्त लानेछौँ र हजुरहरूको साथ समर्थन यसरी नै वर्ष 2021 ले जसरी पाएको छ, वर्ष 2022 ले पनि पाइरहोस् र अब आउने वर्षहरूमा नि पूर्ण रूपमा पाइरहोस् भन्ने अपेक्षा व्यक्त गर्दछु। र मलाई वर्ष 2021 भरि सधैँ हरेक कालखण्डमा सिकाउनुहुने, फेरि पनि नाम लिन चाहन्छु, मेरो मातृशाखा अध्यक्ष, मेरो समकालीन मित्र वासुदेव दवाडीज्यूलाई यो वर्ष 2021 भरि मलाई जुन तरिकाले साथ, सहयोग र हौसला प्रदान गरिदिनु भएकोमा म फेरि पनि हृदयदेखि नै दाजुलाई नमन टक्र्याउन चाहन्छु। म मात्र नभइकन सम्पूर्ण एरिया बी हजुरका भाइहरू नै हुन् र सम्पूर्ण भाइहरूको तर्फबाट पनि म हजुरलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि तपाईँले सिकाएका जुन गुण छन् ती गुण मात्रै 10% मात्रै पनि कुनै युवाको मनमस्तिष्कमा बस्छ भने कुनै दिन त्यो युवा नेपाल जेसिस हाँक्नेछ। त्यसमा ढुक्क मेरो मन र सम्पूर्ण चिजहरू रहनेछ रहेको कुरा जानकारी गराउँदछु। र टाढादेखि आइदिनु भयो सुबाहु पण्डितको तर्फबाट कुनै भुल भएमा फेरि पनि क्षमा याचना माग्दै मेरो वर्ष 2021 को अन्तिम मन्तव्य यही अन्त्य गर्दछु। हस्त धन्यवाद। जय जेसिस। अगाडि आई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद दाइ, एकदम हृदयदेखि धन्यवाद। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन धेरै टाढाबाट आउनुभएको मनस मस्तिष्कमा नभइकन मनमुटुमा बस्न सफल मेरो प्रिय दाजु प्रवीण बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन माडी जेसिसका अध्यक्ष मेरो प्रिय दाजु कृष्णहरि दाईलाई पनि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन मेरो समकालीन मित्र दिदी प्रिय दिदी सम्झना श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। लगभग अब सबैभन्दा प्रिय मान्छे जो वर्ष 2021 भरि मसँग रहनुभयो, मैले अघि नाम भन्न छुटाएको थिएँ, ठ्याक्क मेरो पछाडि बस्नु भएको थियो, विधानगर जेसिसका मेरा समकालीन मित्र, हरेक सुख दुःखमा सँगै हुने हामी दुई अर्जुन पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरेक दुःखमा पनि सुखको अनुभूति हुन्छ भन्ने मूल मन्त्रका साथ आत्मसात गर्ने सम्पूर्ण मान्छेहरूलाई, सम्पूर्ण जेसिस मनहरूलाई म अवगत गराउन चाहन्छु। धेरै दुःख गरिएको थियो, त्यो दुःख बिचमा पनि सबैभन्दा सुख मिलेको, सबैभन्दा दुःखमा पनि हाँस्नु परेको अवस्था थियो। त्यस्तै मेरो सबैभन्दा प्रिय मान्छे रत्नगर जेसिसका अध्यक्ष मेरो समकालीन मित्र हेमराज आचार्यज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन 20,000 जेसिसले मातृत्व प्रदान गरेको जेसिआई कालिकाका मेरा समकालीन मित्र जेसी सन्देश रेग्मीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन प्रस्तावित देवघाट धाम जेसिसका संस्थापक अध्यक्ष प्रिय भाइ विकास भाइलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, विकास सापकोटा भाइलाई। त्यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन गैँडाकोट जेसिसका अध्यक्ष मेरा प्रिय दाजु दया सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी अब म मायाको चिनो ग्रहण गरिदिनु हुन मेरा बोर्डका सम्पूर्ण पदाधिकारीहरूलाई क्रमसँग आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले अगाडि देखिरहेको छु मेरो वर्ष 21 भरि सधैँ साथ समर्थन गरिरहनुहुने कोषाध्यक्ष जेसी सुपथ घिमिरेज्यू, सम्पूर्ण मेरा बोर्डका पदाधिकारीज्यूहरू क्रमसँग अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रकाश लामिछानेज्यू, सुशील घिमिरेज्यू, सुशील ढकाल, त्यस्तै गरी महेन्द्र बास्तोलाज्यू, विजय नेउपानेज्यू, त्यस्तै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन।
उहाँको उपस्थितिको लागि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी कालिका जेसिसका निवर्तमान अध्यक्ष जेसी मेनुका थापा अधिकारीज्यूको उपस्थिति। गरी कालिका जेसिसबाटै वर्ष 2022 को उपाध्यक्ष सुशील कोइरालाज्यूको गरिमामय उपस्थिति भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी 2022कै निर्वाचित कार्यकारिणी उपाध्यक्ष ज्यूको उपस्थिति भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी कालिका जेसिस वर्ष 2021 का महासचिव अमृत अमगाईजीको पनि गरिमामय उपस्थिति भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरी गोर्खा जेसिस 2022 का अध्यक्ष जेसी शैलेन्द्र भट्टज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गीतानगर जेसिसका पूर्व अध्यक्ष, पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी अशोक कोइरालाज्यूको गरिमामय उपस्थिति भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्दछु। यसै गरी शारदानगर जेसिसका पूर्व अध्यक्ष जेसी सोमप्रसाद भण्डारीज्यूको गरिमामय उपस्थिति भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्दछु। यसै गरी गैँडाकोट जेसिस वर्ष 2021 का अध्यक्ष सल्लाहकार जेसी शङ्कर अधिकारीज्यूको गरिमामय उपस्थिति भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्दछु। यसै गरी कालिका जेसिस वर्ष 2022 की बीपी सुमित्रा अधिकारीज्यूको गरिमामय उपस्थिति भएको छ, उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत सम्मानको क्रमलाई यहीँ थाती राख्दै अबको क्रममा 20,000 जेसिसको एउटा संस्कार रहेको छ, मानर्थ सदस्यको घोषणा। आज 20औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रममा हामीले एक विशिष्ट व्यक्तिज्यूलाई मानर्थ सदस्यताको घोषणा गर्दैछौँ। मानर्थ सदस्य घोषणाको लागि अबको क्रममा यो माइक्रोफोन 20,000 जेसिसका पूर्व अध्यक्ष जेसी सुरज हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, अब धेरै कुरा नगरौँ, आदरणीय दाई दिनेश कोइरालाज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ आदरणीय अच्युत घिमिरे सर, उत्तम दाई, अरुण दाई, त्यसै गरी विशेष अतिथि हुनुहुन्छ बद्री दाई, त्यसै गरी सुदीप दाई, मेरो मातृशाखा नारायणगढ जेसिसका शाखा अध्यक्षज्यू, यहाँ मञ्चमा आसीन हुनुभएका सम्पूर्ण पूर्व राष्ट्रिय पदाधिकारीज्यूहरू, त्यसै गरी छिमेकी शाखाका शाखा अध्यक्षज्यूहरू, मेरो शाखाका पूर्व अध्यक्षज्यूहरू र यहाँ आजको यो कार्यक्रमसम्म पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म जेसी सुरज हमाल, 20,000 जेसिसको वर्ष 2012 को अध्यक्ष तपाईँहरूको बिचमा उभिएको छु। गत वर्ष पनि आएको थिएँ, वर्षै वर्ष आइरहेको छु।
र यो पालो परिराख्दो रहेछ। 20,000 जेसिसले एउटा परिपाटीको स्थापना गरेको छ जो तपाईँहरूलाई पनि थाहा छ। हामी हाम्रो अवसरका क्षेत्रहरूमा सामाजिक क्षेत्रलाई पनि हामीले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएका छौँ। व्यक्तिगत क्षेत्रको एउटा उपलब्धिलाई हेर्ने हो भने हाम्रो शाखा अध्यक्षजी हुनुहुन्छ जेसी सुबाबु पण्डित। एक वर्ष अगाडिको सुबाबु पण्डित र एक वर्ष पछाडिको सुबाबु पण्डितमा तपाईँहरूले कति फरक देख्नुभयो, मैले पनि धेरै फरक देखेँ। हो, त्यस्तै सामाजिक क्षेत्रमा पनि जेसिसले यस्तै खालका परिवर्तनहरू गर्न सक्ने सामाजिक अभियन्ताहरू, युवाहरू, युवा भनेर फेरि उमेर मात्रै जोडिँदैन, युवाको विचार जोडिन्छ, युवाहरू छाल हुन्, उनीहरू परिवर्तनका संवाहक हुन्। त्यस्ता व्यक्तिहरू जो समाजलाई परिवर्तन गर्न सक्छन्, त्यस्ता व्यक्तिहरू जसले समाजको लिडरसिप गर्न सक्छन्, त्यस्ता व्यक्तिहरू जसले समाज परिवर्तनको एउटा खाका कोर्न सक्छन्, त्यस्तालाई म युवा भन्न रुचाउँछु। वर्ष 2021 को बोर्डले मलाई 20,000 जेसिसले वर्षेनी प्रदान गर्ने मानार्थ सदस्यको छनौट समितिको संयोजकको रूपमा उहाँले बनाउनु भयो। त्यो बोर्डलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो त्यो समितिमा हामी तिनजना, म संयोजक र जेसी प्रदीप अधिकारी वर्ष 2015 को शाखा अध्यक्ष, त्यसै गरी जेसी कमल सिग्देल 2017 को शाखा अध्यक्ष, हामी तिनजना थियौँ। हामीले सर्ट लिस्टिङ गऱ्यौँ। सर्ट लिस्टिङ गर्दै गर्दाखेरिमा यही समाज, यही ठाउँ, यही गाउँ, हाम्रै वरिपरिका त्यस्ता अग्रजहरू जसले हामीले देख्दा देख्दै समाज परिवर्तनको लागि ठुलो भूमिका खेलेका छन्, युवाहरूको नेतृत्व गरेका छन्, एउटा आवाज बनेर उभिएका छन्, जो युवाहरूका मुखपत्र हुन्, तिनीहरूलाई हामीले सर्ट लिस्टिङ गर्दै गर्दा एकजनालाई छान्नुहोस् भन्ने कुरा आएको हुनाले हामीले एकजनालाई छान्नु पुग्यौँ। म त्यस्ता व्यक्तित्वको एउटा सानो प्रोफाइल मैले बनाएको छु। त्यस्ता व्यक्तिहरूको व्यक्तित्वको प्रोफाइल बनाउँदा बनाउँदै लामो समय बित्न सक्छ, त्यसैले हामीले सर्ट लिस्टमा सानो छोटो बनाउने प्रयास गरेको छु। म थोरै कुरा यहाँनिर सुनाउन चाहन्छु तपाईँहरूलाई। झन्डै 58 वर्ष अगाडि वर्ष 2000 विक्रम सम्वत 2020 साल चैत 23 गते अहिलेको भरतपुर 21 पटियानीमा जन्मेर हाल भरतपुर 10मा बस्नुहुने माता रामनाथ तिमिल्सिना र के अरे पिता रामनाथ तिमिल्सिना र माता भुवनेश्वरी तिमिल्सिनाको कोखमा जन्मिनुभएका, निकै अगाडि 2036 सालदेखि, म त जन्मेकै थिइनँ, अब धेरै कुरा नगरौँ यसमा है। 2036 सालबाट राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलको चितवन जिल्ला अध्यक्ष भई विद्यार्थीवर्ग र युवावर्गको नेतृत्व गर्दै निकै अगाडि पुग्नुभएका, निरन्तर लामो समयसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी चितवनको अध्यक्ष भई कार्य गर्नुभएका, चितवन जिल्ला विकास समितिको सभापतिको रूपमा समेत कार्य गर्नुभएका, हामी सबैले सुनेको भरतपुर अस्पताल विकास समितिको पूर्व अध्यक्ष भइसक्नु भएको छ। उहाँले समितिको अध्यक्षको रूपमा कार्य गरिसक्नुभयो। बाल कल्याण समितिको पनि चितवनको अध्यक्ष हुनुभयो। नेपाल रेडक्रस सोसाइटीमा हुनुहुन्छ। भरतपुर शाखाको उपसभापति भएर दुईवटा कार्यकाल सञ्चालन गरिसक्नुभयो। स्थानीय शान्ति समितिको संयोजक भएर दुई कार्यकाल कार्य गरिसक्नुभयो। यस्ता अनेकौँ विद्यालयहरू, सङ्घ संस्थाहरूमा नेतृत्व गर्नुभयो, जसको नामै काफी छ। मैले मेरो आदरणीय दाई सुदीप दाईले एकचोटि भन्नुभएको थियो, उहाँकै शब्द सापट गरेर भन्नुपर्छ, भिडसँग नडराउने र भिडमा नहराउने त्यस्ता व्यक्तित्व जसलाई 20,000 जेसिज वर्ष 2021 को बोर्ड मार्फत हामी 20,000 जेसिसले मानार्थ सदस्य यस वर्ष प्रदान गर्दैछ, जो अहिले नेकपा माओवादीको प्रदेश कमिटी सदस्य हुनुहुन्छ र विशेष त भर्खरै मात्र राष्ट्रिय भूमि सम्बन्धी समस्या समाधान आयोगको चितवन जिल्ला अध्यक्ष हुनुभएको छ। त्यस्ता व्यक्तित्वलाई आज हामीले यहाँ मानार्थ सदस्यता प्रदान गर्न गइरहेका छौँ र म त्यो सदस्यता पत्रलाई एकपटक वाचन गरेर सुनाउन चाहन्छु। ठुलै रहेछ है। लेखिएको छ, 20,000 जेसिस भरतपुर चितवन, स्थापित 2002, मानार्थ सदस्यता पत्र। नेपाल जेसिसमा एउटा गौरव र गरिमा बोकेको सन् 2002 देखि भरतपुर क्षेत्रमा रही सामाजिक रूपान्तरणका लागि निरन्तर कार्यरत यस 20,000 जेसिसले स्थानीय तहमा रही सामाजिक कार्यहरूमा उत्कृष्ट भूमिका खेल्ने युवा नेतृत्वदायी व्यक्तित्वहरूलाई मानार्थ सदस्यता दिने शाखाको विधानभित्र रही भरतपुर महानगरपालिका 10 निवासी सामाजिक एवं राजनैतिक व्यक्तित्व तपाईँ डाक्टरज्यूलाई हार्दिक बधाईसहित शाखाको 20औं पदस्थापन तथा पदस्थान्तरण समारोहको यो अवसरमा यो मानार्थ सदस्यता प्रदान गरिएको छ।
यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जेसी सुरज हमाल, संयोजक, मानार्थ सदस्य छनौट समिति, जेसी सुबाबु पण्डित, अध्यक्ष, वर्ष 2021, मिति 2078 10/5 आजको मिति। र म त्यस्ता व्यक्तित्वलाई अगाडि निम्त्याउँछु र यो मानार्थ सदस्यताको पत्र हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमको सभापति गरिरहनुभएका 20,000 जेसिस वर्ष 2021 का अध्यक्ष जेसी सुबाबु पण्डित र आजको यस कार्यक्रमका केन्द्रबिन्दु आदरणीय जेसी सिनेटर दिनेश कोइराला दाजुलाई अनुरोध गर्दै म यहाँनिर नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रै आजको यस कार्यक्रममा विशेष अतिथि हुनुहुन्छ श्री बद्रीनाथ तिमिल्सिना। कृपया तालीले उहाँलाई एकपटक सम्मान गरौँ। हामी सबैको युवाहरूको ढुकढुकी युवा विचारले हुन्छ, परिवर्तनको संवाहकले हुन्छ। उहाँ जस्तो परिवर्तनको संवाहक हाम्रो समाजमा पाउनु, हाम्रो नेतृत्वकर्ताको रूपमा पाउनु हाम्रो लागि सौभाग्य हो। र एकपटक पुनः सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला अनुरोध गर्दछु। र 20,000 जेसिसको मानार्थ सदस्यको रूपमा हामीले
मायाको चिनो वितरणलाई जोड्न गइरहेको छु र मायाको चिनो प्रदान गरिदिनुको लागि वर्ष 2021 का शाखा अध्यक्ष जेसी सुबाबु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। थियो र जेसी सप्ताहमा विभिन्न कार्यक्रमको संयोजकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुने जेसी सदस्यज्यूहरूलाई मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र मायाको चिनो प्रदान गरिदिनुको लागि जेसी सुबाबु पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुको लागि ओमकार सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जेसी ओमकार सापकोटाज्यू। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि 20,000 जेसिसका सदस्य जेसी रविन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि 20,000 जेसिस वर्ष 2021 का उपाध्यक्ष जेसी विजय नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो जेसी सप्ताहमा विभिन्न कार्यक्रममा संयोजकको रूपमा रही आफ्नो भूमिका निर्वाह गर्नुहुने जेसी सदस्य सुपथ घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि जेसी विज्ञान पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि किरण सुवेदीजी, जेसी किरण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि जेसी लक्ष्मण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मलाई जहाँसम्म लाग्छ लक्ष्मण अधिकारीज्यू आफ्नो स्वास्थ्यको कारणले गर्दा यहाँ उपस्थित हुनुभएको छैन। र अबको क्रममा पुरस्कार वितरण। हरेक वर्ष 20,000 जेसिसले उत्कृष्ट केही सदस्यज्यूहरूलाई विभिन्न 20,000 जेसिसकी सदस्य जेसी स्वीकृति घिमिरे, स्वीकृति घिमिरे उहाँलाई पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भने वर्ष 2021 का अध्यक्ष जेसी सुबाबु पण्डितज्यूलाई पुरस्कार प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट नयाँ सदस्य पुरस्कार, उत्कृष्ट नयाँ सदस्य पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ 20,000 जेसिसका सदस्य जेसी ओमकार सापकोटा। ओमकार सापकोटा, जोरदार तालीले उहाँहरूलाई जोरदार तालीले बधाई दिनुहुनको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी उत्कृष्ट बोर्ड सदस्य पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ 20,000 जेसिस वर्ष 2021 का बीपी जेसी किरण सुवेदी। निकै नै सक्रिय रूपमा हरेक कार्यक्रममा सहभागी हुनुहुने उत्कृष्ट बोर्डको सदस्यको पुरस्कार प्राप्त गर्न सफल जेसी किरण सुवेदी लगायत सम्पूर्ण विजेताज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि 20,000 जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2018 का राष्ट्रिय उपाध्यक्ष जेसी जनकराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि वर्ष 2015 का अध्यक्ष जेसी प्रदीप अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि वर्ष 2016 का अध्यक्ष जेसी राजाराम परियार कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि वर्ष 2017 का अध्यक्ष जेसी कमल सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि वर्ष 2018 का अध्यक्ष जेसी भीष्म अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि 20,000 जेसिसका वर्ष 2019का शाखा अध्यक्ष जेसी सन्तोष मजङ्गटीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि वर्ष 2021का निवर्तमान अध्यक्ष जेसिआई सिनेटर रेशमराज शर्माज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि